पीडित हो, पोखराको सुर्यदर्शन सहकारी पीडित हो।
हजुर।
अनि माओवादीको पोखरा 19 को पूर्व वाइसिएल अध्यक्ष, आजीवन माओवादी पार्टी सदस्यता प्राप्त व्यक्ति हो। संयुक्त जनमोर्चाबाट राजनीतिक यात्रा सुरु गरेको, पिएन क्याम्पसबाट क्रान्तिकारी विद्यार्थी सङ्गठनबाट पछि आबद्धमा पहिला छैटौँमा थिएँ र आबद्ध हुँदै आजीवन माओवादी पार्टी सदस्यता प्राप्त व्यक्ति हो होइन। अनि भ्रष्ट तस्कर महाकाली बेचुवाहरूको पार्टीतिर कहिले चाहिँ काङ्ग्रेसतिर कहिले एमालेतिर पार्टी एकीकरण गर्दै एकता गर्दै गर्दै भोट माग्दै हिँड्दाखेरि पनि मैले कहिले चाहिँ तिनमा भोट नहालेको, घाममा पनि नहालेको, रुखमा पनि नहालेको, कटिबद्ध वामपन्थी विचारधारा बोकेका मान्छे। हेर्नुहोस्, सुर्यदर्शन सहकारी पीडित मान्छे हो। मैले चाहिँ सहकारी पीडित भनेर म सहकारी पीडितले जाहेरी हाम्रो सहकारीको सुर्यदर्शन सहकारीको बचत हिनाबिना गर्ने भनेर त्यो किटानी जाहेरी हामीले 19 जनालाई दिएको। त्यो 19 जनालाई हामीले किटानी जाहेरी दिँदाखेरि यो यथार्थ हो, हेर्नुहोस् यथार्थ हो। हजुरहरूले बुद्ध हुन्छ नभए अरूहरूले बुद्ध पनि हुन्छ। हामीले किटानी जाहेर दिँदाखेरि हाम्रो पैसा ठगी गर्नेहरू जीबी राई लगायतका 19 जनालाई हामीले चाहिँ किटानी जाहेरी दिँदा रविको नाम कतै पनि थिएन। म जहाँ गएर नि भन्न सक्छु, हेर्नुहोस् है, म एउटा पीडित हो, सबैले बुझ्नुहोस्। यहाँ सहकारी ठग भन्ने कुत्ताहरूलाई म चाहिँ यहीँबाट च्यालेन्ज दिन सक्छु, किनभने म सुर्यदर्शन सहकारी पीडितले अहिलेसम्म रविलाई कहीँ कतै सहकारी ठगेको मैले कहीँ प्रमाणित गर्न सकेको छैन भने बाहिर भोग्ने कुत्ताहरूलाई म च्यालेन्ज दिन चाहन्छु है। मेन चाहिँ यो कुरो बुझ्न जरुरी छ। सुर्यदर्शन सहकारी पीडित हामीहरूले किटानी जाहेरी दिँदा 19 जनाको किटानी जाहेरी दिँदा रविको नाम कहीँ कतै थिएन, सुन्नमा पनि आएको थिएन, हामीले कुनै प्रमाण फेला पारेको थिएनौँ। जब हामीले चाहिँ किटानी जाहेरी दिएर 6 महिना गइसक्दाखेरि पनि हामी आन्दोलित हुँदै गयौँ हुँदै गयौँ हुँदै गयौँ, पछाडि चाहिँ कहीँ कतैबाट रवि लामिछाने भन्ने नाम कताबाट निक्लियो, आयो। आए पछाडि कहाँबाट तिनीहरूले चाहिँ रविको नाम त्यहाँ चाहिँ ढ्वाङ फुक्न थाले। म सहकारी पीडितको सङ्घर्ष समितिको सदस्य थिएँ, त्यहाँबाट मलाई चाहिँ त्यो अलिकति असह्य भयो। मैले आफ्नो चाहिँ वक्तव्य निकाल्दै गएँ, लेख्दै गएँ, मलाई त ग्रुपबाटै हटाइयो। पछाडि अनु श्रेष्ठ पनि हुनुहुन्छ, उहाँ त्यही अहिले रासपामा पोखराबाट हजुरहरूले देख्नुहुन्छ, अनु श्रेष्ठ उहाँ पनि हुनुहुन्थ्यो। उहाँ अहिले चाहिँ रासपामा आबद्धै हुनुभएको छ, म पनि भएको छु। अनि हामी चाहिँ त्यो त्यहाँ वक्तव्य निकाल्दै गयो, हामीलाई त्यहाँबाट निकालियो। त्यस पछाडि त्यो किटानी जाहेरी रविको 6 महिना पहिला चाहिँ पछि निक्लिएको नाम चाहिँ हाम्रो किटानी जाहेरीमा ल्याएर जोडेर राखेको छ, हेर्नुहोस् है। अनि म त्यहाँ असह्य भएँ, किनभने हाम्रो पैसा रविले ठगेको बिल्कुलै छ हुँदै होइन। अस्ति भर्खरै देख्नु भएको छ, म हिजो अस्ति आज 3 दिन भयो म अस्ति चाहिँ आन्दोलनमा गएको थिएँ। रविको के अरे जीबीको जेठान हेर्नुहोस्, बिना चाहिँ सोधपुछ आएर सिधै मेन पैसा हिँडाएर बिना गर्ने मेन ठग जीबी राई, पोखराको सुर्यदर्शन सहकारी ठग चाहिँ मेन चाहिँ ठग चाहिँ त्यही जीबी राईको जेठान हो। त्यसलाई बिना चाहिँ उसमा चाहिँ कति 10 लाख कति धरौटीमा छोडिसक्यो हेर्ने भनेपछि रविलाई त हेर्नुहोस्, यो राजनीतिक प्रतिशोधमा यी भ्रष्ट तस्करहरू मासिने डरले सिधै रविलाई चाहिँ हाम्रो पैसा खाएको बिल्कुलै होइन, यो कसै कुनै चाहिँ यो झोले, यो भ्रष्ट तस्करका झोलेहरूले भन्छन् भने प्रमाणित मसित आएर खुल्ला च्यालेन्ज दिन सक्छु। तिमीहरूको पार्टीभित्रका ठगले हो ठगेका हाम्रो पैसा रविले होइन। म यसरी च्यालेन्ज दिन चाहन्छु र म कटिबद्ध भएर चाहिँ म अहिले चाहिँ राजसभामा आबद्ध भएको छु। पुरै चाहिँ माओवादी पार्टी सदस्यता त्यागेर सब चाहिँ म आबद्ध भएको छु। हेर्नुहोस् ल, कसैले चाहिँ मसित चाहिँ खुल्ला मुकाबिला गर्न, मसित च्यालेन्ज गर्न चाहन्छ भने म यो सुर्यदर्शन सहकारीको बारेमा म भन्न चाहन्छु, हाम्रो पैसा चाहिँ रविले खाएको भनेर कोही बोल्छ भने म त्यसलाई भन्न चाहन्छु।
ल गणेश सर नमस्ते है सबै।